जय मसीह मण्डली परिवार, आज 19 मार्चको दिन परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। आउनुहोस्, वचनको निमित्त प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको जीवित वचन हेर्न गइरहेको छु। यस वचनलाई बुझ्ने शक्ति सामर्थ्य दिनुहोस्। विजय प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा आमेन। आजको वचनको विषय रहेको छ, हामी विजय बन्न सक्छौँ। यहोशू 1:1-9 खण्डसम्म यस खण्डलाई हामीले सिक्दै गरेको पुस्तक फुड फर the sole, हाम्रो आत्मिकी भोजन, दैनिकी आत्मिकी भोजनबाट हेर्नेछौँ। कमजोर हुनु र केही समय भयभीत हुनु स्वाभाविक कुरा हो। हामी हाम्रो भविष्य, परिवार, नानीहरू, जीवन आदिका विषयमा भयभीत हुने गर्छौँ र हामी हाम्रो कमजोरी र डरहरूमाथि विजय हुन मन पराउँछौँ। यहोशूको पुस्तकले यसबारे केही उत्तरहरू दिँदछ। यहोशूको पुस्तकले एउटा नयाँ युगको नयाँ अगुवाको विषयमा बताउँदछ। मोशापछिको अगुवापनको दायित्वको निमित्त परमेश्वरले यहोशूलाई इजरायलीहरूलाई प्रतिज्ञाको देशमा लान भनी आज्ञा गरेर बोलावट दिनुभयो। यस पदहरूमा यहोशूलाई परमेश्वरले गर्नुभएको स्पष्ट र विशेष बोलावटलाई हामी देख्न सक्छौँ। उनको मूल कार्य चाहिँ परमेश्वरको जातिलाई युद्धमा अगुवाई गर्न, प्रतिज्ञाको देशमा भएका मानिसहरूमाथि विजय दिलाउन अनि इजरायली जातिका 12 कुलमाझ प्रतिज्ञाको देशको भूमि बाँड्न र अन्तमा इजरायली जातिहरूमाथि परमेश्वरको प्रतिज्ञा परमेश्वरको वचनद्वारा स्थापित गर्नु थियो। आमेन। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने कुरा चाहिँ परमेश्वरले इजरायलीहरूलाई उनीहरूले टेकेका हरेक ठाउँ उनीहरूलाई दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो। पद 3 हामी यो कुरा पाउन सक्छौँ। यसले जब जब डरले हाम्रो हृदयको ढोकामा ढकढकाउँदा हामी हरेकको जीवनमा परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई सम्झौँ। 7-8 पदहरूमा परमेश्वरले यहोशूलाई गर्नुभएको उन्नति र सफलताको निमित्त उहाँको व्यवस्था पालन गर्ने आज्ञा गरिरहनुभएका छन्। बाइबलले हामीलाई आज्ञाकारिता नै सफलताको खुड्किलो हो भनी भन्दछ। व्यवस्थाको यो वचन तेरो ओठबाट नहटोस्। प्रशस्त बाइबलको अभावले गर्दा चीनको कुनै भागमा त्यहाँको पादरीले हरेक आइतबार आफ्नो भएको एक मात्र बाइबल मण्डलीमाझ पढी सुनाउँथे र मण्डलीले त्यो पदहरू याद गर्ने गर्थे, किनकि उनीहरू परमेश्वरको वचनको निम्ति तृषित थिए। के बाइबल हाम्रो जीवनको केन्द्र हो? प्रश्न चिन्ह छ। याद राख्नुहोस्, परमेश्वरको वचनले हामीलाई बलियो बनाउँदछ र बचाउँछ र वचनमा ध्यान गर्नाले हामी हाम्रो कमजोरीहरूमाथि विजय बन्न सक्छौँ। हालेलुया। आजको खण्डबाट तपाईँ अनि मैले विजय बन्न सक्ने कुराहरू बुझ्न सकेका छौँ। आज जब हामी परमेश्वरको व्यवस्थालाई हाम्रो ओठमा अथवा हाम्रो हृदयमा राख्दछौँ अनि दिन प्रतिदिनको कार्यमा उतार्दछौँ भने तपाईँ अनि मैले परमेश्वरको अनुग्रह र अनि कृपा पाउँदछौँ। अनि जब उहाँको कृपा हामी माथि रहँदछ अनि हामी सफल बन्दछौँ। जब हामी उहाँको आज्ञाहरूलाई पालन गर्दछौँ तब चाहिँ हामी अनि हाम्रो जीवनमा उन्नतिको खुड्किलाहरू, सफलताको खुड्किलाहरू अनि हामीले अगाडि बढाउन थाल्छौँ। आज परमेश्वरको वचनले अनि तपाईँ अनि मलाई चाहिँ बलियो बनाउँदछ अनि बचाउँदछ।
अनि कुनै पनि समस्याहरू पर्नदेखि हामीलाई त्यो वचनले चाहिँ नि बचाउँदछ अनि हाम्रो कमजोरीहरूमा हामीलाई विजय बन्न सहायता गर्दछ। परमेश्वरको वचन चाहिँ जीवित छ अनि जुन वचन स्वयं परमेश्वर हुनुहुन्छ। प्रभुलाई स्तुति भएको होस्। आज तपाईँ अनि मलाई परमेश्वरले विजय बन्न उहाँको वचनलाई, उहाँको व्यवस्थालाई पालन गर्न आज्ञा गर्नुभएको छ, जसरी यहोशूलाई गर्नुभएको थियो। आज हामी जहीँ गए पनि, जुनै अवस्थामा भए पनि हाम्रो परमेश्वर हाम्रो अघि हुनुहुन्छ अनि हाम्रो साथमा हुनुहुन्छ अनि उहाँले हामीलाई जुनै परिस्थितिमा पनि सहायता गर्नुहुन्छ। हामीले उहाँको आज्ञा र अनि उहाँको इच्छा अनुसार जीवन जियौँ भने उहाँ हाम्रो हर पल, हर क्षण, हर समय सहायता गर्नका लागि तयार हुनुहुन्छ। तपाईँ अनि म पनि तयार बन्न पर्दछ उहाँको व्यवस्थालाई मान्नका लागि, उहाँको आज्ञालाई मान्नका लागि। आउनुहोस्, आजको खण्डको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँको प्रतिज्ञामाथि हामी भरोसा गर्छौँ। तपाईँको वचन हाम्रो जीवनको केन्द्रबिन्दु भएको होस्। तपाईँ प्रभुले तपाईँको वचन र तपाईँको आज्ञामा हिँड्नका लागि दिन प्रतिदिन तपाईँ प्रभुको आत्माले हामीलाई चलाउनुहोस्। तपाईँको आत्मा खन्याउनुहोस् ताकि ती योजनाहरू बुझ्न सकौँ। धन्यवाद। आशिष दिनुहोस् हामी प्रत्येकलाई। जीवित प्रभु येशू तपाईँको नाउँमा, आमेन।